Everyone, welcome to my channel. सधैँ आज पनि म हजुरहरूसँग उपस्थित भइसकेको छु। आज मैले कम्प्युटर इन्जिनियरिङको बारेमा केही जानकारीहरू लिएर उपस्थित भइसकेको छु। मैले योभन्दा अगाडिको भिडियोमा इन्जिनियरिङको बारेमा विस्तृत जानकारीहरू लिएर आइसकेको थिएँ तथा त्यो भिडियो मैले हजुरहरूसँग प्रस्तुत गरिसकेको छु है त। त्यो भिडियोमा मैले इन्जिनियरिङको कस्ट, क्राइटेरिया, कुन कुन इन्जिनियरिङ पढ्नुहुन्छ, यसको एलिजिबिलिटी है, त्यसपछि यसको युनिभर्सिटीहरू को बारेमा जानकारीहरू दिइसकेको थिएँ। र मैले त्यस भिडियोमा म यस टपिकमा अरू पनि विभिन्न भिडियोहरू बनाउँछु भनेर भनेको थिएँ। फलस्वरूप आज मैले कम्प्युटर इन्जिनियरिङको विषयमा एउटा भिडियो लिएर उपस्थित भइसकेको छु हजुरहरू सामु। ढिला नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। कम्प्युटर इन्जिनियरिङ भनेको हजुरहरू सबैलाई थाहा नै छ है। कम्प्युटर इन्जिनियरिङ भनेको विशेष गरेर कम्प्युटर अन्तर्गत रहेर कार्यहरू गर्नु नै हो। मेन कुरा बुझ्नु होला, कम्प्युटर अन्तर्गत रहेर विभिन्न कार्यहरू गर्नु पर्दछ। कम्प्युटर इन्जिनियरिङ यदि हजुरले पढ्नुभयो भने यस्तै हार्डवेयर सम्बन्धी कार्यहरू गर्नुपर्दछ, सफ्टवेयर सम्बन्धी कार्यहरू गर्नुपर्दछ है त, यदि हजुरले यो कोर्स वा यो इन्जिनियरिङ गर्नुभयो भने। त्यसै गरी युनिभर्सिटीको कुरा गर्दाखेरि हजुरहरूले त्रिभुवन युनिभर्सिटी होइन, त्यसै गरी पूर्वाञ्चल युनिभर्सिटी होइन, पोखरा युनिभर्सिटी अनि फार वेस्टर्न युनिभर्सिटी र मिड वेस्टर्न युनिभर्सिटी गरेर टोटल 5वटा युनिभर्सिटीमा हजुरहरूले कम्प्युटर इन्जिनियरिङ गर्न सक्नुहुनेछ है त। अनि यसको कोर्स ड्युरेसन चाहिँ हाम्रो यो कोर्स चाहिँ 4 वर्षको हुन्छ होइन। 4 वर्ष हजुरले जुन युनिभर्सिटीमा पढे पनि हजुरले 4 वर्ष यो कोर्स पढ्नुपर्ने हुन्छ होइन। सबै युनिभर्सिटीमा सेमेस्टर बेस नै हुन्छ। अब 6 महिनाको एउटा सेमेस्टर हुने गर्दछ भनेपछि टोटल हजुरको 8वटा सेमेस्टर हुन्छ 4 वर्षमा होइन। हजुरले 8वटा सेमेस्टर पढ्नुपर्ने हुन्छ है त। र अनि यसको कस्टको कुरा गरौँ, यसको कस्ट चाहिँ मैले हजुरलाई भनिसकेको थिएँ, इन्जिनियरिङ पढ्दाखेरि पनि लगभग लगभग 7-8 लाख, 8-9 लाख लाग्छ भनेर होइन। यसको पनि त्यही छ होइन। यसको 7 लाखदेखि वा 8 लाखदेखि त्यही 10 लाखसम्म हाराहारी भ्याउने गर्छ यदि हजुरले कम्प्युटर इन्जिनियरिङ पढ्नुभयो भने है त। त्यसै गरी मैले हजुरहरूलाई अगाडिको भिडियो पनि भनिसकेको छु होइन, हजुरहरूले सरकारी कलेजहरूमा कतै नाम निकाल्नुभयो भने हजुरले सस्तो प्राइस, धेरै सस्तो भनेपछि 3 लाख 4 लाखमा पनि हजुरहरूले यो कोर्स गर्न सक्नुहुन्छ। नत्र भने हजुरले प्राइभेटमा गर्नुभयो भने हजुरको त्यही 7 लाखभन्दा माथि र 10 लाखको त्यही 10 लाखसम्म, 7 लाख, 7देखि 10सम्म हजुरको लाग्ने गर्दछ है त कस्ट चाहिँ। अनि यसको एलिजिबिलिटीको कुरा गरौँ है त। एलिजिबिलिटीको मैले समग्र रूपमा अगाडिको भिडियोमा पनि भनिसकेको छु होइन, यसमा नि अवश्य नै भनेको छु। तर यो पढ्नको लागि साइन्स फ्याकल्टी त लिनै पर्दछ होइन। साइन्समा यदि हजुरले फिजिक्स, केमिस्ट्री र म्याथ लिनुभएको छ भने हजुरले पछि गएर इन्जिनियरिङ गर्न सक्नुहुनेछ है त। र मेन कुरा के ध्यान दिनु होला भनेपछि हजुरको सबै विषयमा सी ग्रेड लिएर आएको हुनुपर्दछ। यो चाहिँ कुनै कुनै युनिभर्सिटीको हल्का कम पनि रहेको छ, तर एभरेजमा हेऱ्यो भने हजुरले यदि सी लिएर आउनुभएको छ भने हजुरले पढ्न सक्नुहुनेछ है त इन्जिनियरिङ। र अनि हजुरले प्लस टूमा नै बायोमा एक्स्ट्रा म्याथ लिएर पढ्नुभएको छ भने पनि कम्प्युटर इन्जिनियरिङ पढ्न सक्नुहुन्छ। मैले अगाडि नै भनिसकेँ, सी चाहिँ सबै सब्जेक्टमा आउनु पऱ्यो है त। चाहे त हजुरले यता पिसिएम लिएर पढ्नुहोस्, चाहे बायोमा एक्स्ट्रा म्याथ लिएर पढ्नुहोस् है त। र हजुरले कम्प्युटर इन्जिनियरिङ जोइन गर्दाखेरि विभिन्न युनिभर्सिटीसँग सम्बन्धित रहेको जस्तै टियुले लिने इन्ट्रान्स इक्जामहरू होइन, त्यसपछि हाम्रो काठमाडौँ लिने इन्ट्रान्स इक्जामहरू, जस्तै जुन जुन युनिभर्सिटीले आफ्नो इक्जामहरू लिन्छन् त्यो इन्ट्रान्स इक्जामहरू हजुरले पास गर्नुपर्ने हुन्छ है त। र इन्ट्रान्स इक्जाममा चाहिँ हजुरहरूको जस्तै मेन गरेर फिजिक्स, म्याथमेटिक्स, इङ्ग्लिस र केमिस्ट्रीबाट मेन गरेर सोधिने गरिन्छ है त क्वेसनहरू। यी सब्जेक्टहरूमा हल्का ध्यान दिनु होला है त। र अनि कुरा गरौँ कलेजेसको बारेमा, मैले सबै कलेजेसहरूको नाम त लिएर आएको छैन होइन। मैले केही कलेजेसहरू, केही 8-10वटा कलेजेसहरूको नाम भनेको छु होइन। सबै कलेजहरूको नाम भन्यो भने त भिडियो धेरै लामो जाने भएकोले मैले विभिन्न मेन मेन कलेजहरूको नाम चाहिँ लिएर आएको छु है त। ध्यानपूर्वक सुन्नुहोला। आइओई क्याम्पस ललितपुर होइन, थापाथली इन्जिनियरिङ क्याम्पस काठमाडौँ, त्यसपछि नेसनल इन्जिनियरिङ कलेज ललितपुर होइन, त्यसपछि Nepal Engineering College Bhaktapur, Pokhara Engineering College Pokhara, Lumbini Management Science College Butwal, National Academy of Science and Technology Dhangadhi, Engineering College जस्तै कैलाली होइन, अनि National College of Information in Technology Lalitpur, Mid Western University School of Engineering Surkhet, Kathmandu University School of Engineering त्यसपछि काठमाडौँ होइन, त्यसपछि अनि कान्तिपुर सिटी कलेज काठमाडौँ गरेर हामीले यतिवटा कलेजको नामहरू मैले अहिले टिपेर वा लिएर आएको छु भनौँ है त हजुरलाई जानकारी दिनुको लागि। योभन्दा पनि अरू छन् है त, यस्ता अरू कलेजहरू पनि टन्नै रहेका छन् होइन। र हजुरले त्यसको बारेमा गुगलमा गएर पनि हजुरले जानकारी पाउन सक्नुहुनेछ है त। र अनि कुरा र जब तथा यसको स्कोपहरू है त। हजुरले कम्प्युटर इन्जिनियरिङ पढिसकेपछि यसको जब के के पाउनु, के केमा हजुरले जब पाउन सक्नुहुन्छ वा यसको स्कोपहरू के के रहने गर्दछ भनेर विस्तृत रूपमा छलफल गरौँ है त।
जब तथा स्कोपको विषयमा हजुरले यदि कम्प्युटर इन्जिनियरिङ गरिसक्नुभयो भने हजुरहरूले सिस्टम एनालिस्ट होइन, software engineering, system administrator, network administrator वा manager, telecommunication engineer, database administrator वा म्यानेजर, त्यसपछि computer and information system manager तथा यो बाहेक हजुरले जस्तै एनजिओ, आइएनजिओहरू, कुनै फाइनेन्सियल जस्तै सङ्घ संस्थाहरू वा कुनै ब्याङ्कहरूमा हजुरले काम गर्न सक्नुहुनेछ तथा कुनै कलेजहरूमा टिचरको रूपमा तथा लेक्चररको रूपमा वा पनि हजुरले काम गर्न सक्नुहुनेछ। आफ्नो सब्जेक्टहरूको आफ्नो क्षेत्र रहेको हुन्छ, आफ्नो विभाग रहेको हुन्छ, त्यो अनुसार विभिन्न कर्मचारीहरूको माग हुने हुनाले हजुरहरूको जब चाहिँ हजुरको स्कोप चाहिँ यसको क्षेत्र अनुसार रहने नै गर्दछ। हजुरले स्कोप हुँदैन वा यसमा छैन भन्नु चाहिँ हुँदैन, तर हल्का कम होला वा बढी होला त्यो चाहिँ हजुरको स्थान वा ठाउँ अनुसार रहन्छ होइन, तर स्कोप चाहिँ अवश्य नै रहने गर्दछ। त्यही भएर डर चाहिँ नमान्नु होला है त। साथीहरू, आजको लागि यति नै। आज मैले हजुरहरूलाई कम्प्युटर इन्जिनियरिङको बारेमा सम्पूर्ण जानकारीहरू प्रस्तुत गरिसकेँ होइन। अर्को भिडियोमा अर्को विषयमा जानकारी लिएर आउने नै छु। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने तल रहेको सब्सक्राइब बटनलाई क्लिक गरी बेल आइकनलाई अवश्य प्रेस गरिदिनु होला र एउटा लाइक बटन नि क्लिक गरिदिनु होला है त। आजको लागि यति नै, बिदा दिनुहोस्, हस्त नमस्कार।